हेलो नमस्कार, welcome to my vlog again. सबैजनालाई धेरै धेरै धन्यवाद छ। फेरि पनि यो छोटो भिडियो लिएर आउँदैछु, सबैजनाले हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नमस्कार एन्ड धन्यवाद।
गएर घुम्ने भन्छ क्या। माथि हेर्नु त प्यारासुटमा। तिनीहरूले पनि त्यही
ओठभरि हाँसो छर्दै उमङ्ग र खुसी भर्दै, ओठभरि हाँसो छर्दै उमङ्ग र खुसी भर्दै।
हामीको चाहिँ त्यहाँ आएछ।
हामी जहाँ रहे पनि
तल चढ्यो।
खुसी साथै मनाउनु सारा, नाच्दै गाउँदै मनाऊ हाम्रो तमु सारा, स्योकै खाँदै मनाऊ हाम्रो तमु सारा।
अहिले केबल कारभित्र।
झुन्ड्यो झुन्ड्यो।
ल गिर्जा भाइजी एउटा अब।
हे जाम घुम्न पोखरा, जाम घुम्न पोखरा,
झन् यो त कति राम्रो छ है।
अन्त
दुःख पीडा
यो घर सब होटेल होला है।
हाउसिङ रहेछ नि यहाँ। Hotel, hot tub, swimming pool, sky bar, gym hall, steam sauna सबै रहेछ।
बिर्साउनेको छ र माया माया तिमीलाई सम्झिन्छु दिनको रात म स्याङ्दी साला।
केबल कार त यो त मनोकामना भन्दा यो राम्रो छ नि।
कति राम्रो है यो।
मजाको।
यो त
ए तपाईँले मलाई उस दिनुभएको होइन अघि, कहाँ राखेँ त मैले?
के?
मनकामनाको त
पोखरा भेली
कति राम्रो है।
कति राम्रो रहेछ।
आहा, तल पो आएछ।
छेउछाउको राम्रो आउँदैछ।
म यता पछाडि खिच्छु, तपाईँ तल खिच्नु नि त। यो चाहिँ छाउमा हो। ल ल, आइरहेको रहेछ हौ, म त उतापट्टि
भेट भयो नि हाम्रो सम्झनाले, सतायो नराम्रो हावा सरर, लमजुङ्गे डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर।
कति स्वर्ग है।
ल त्यहाँ खिच्नु त मजाको है।
यस्तो डाँडा काटेर आयो नि, यस्तो सनसेट आउँछ।
डाँडैमाथि काटेको कुलो
र सुन्तला कति सानो सानो देखिएको तर ठुलो छ यहाँ।
याद ठुलो हावा सर, लमजुङ्गे डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, काटेको कुलो माया पिरिरी, याद रहेछ नि ठुलो हावा सर।
सुन्तला हेर न यहाँ फुलबारी।
जाने आउने गरेको थियौँ, तर आज चाहिँ केबल कार चढिहालौँ भनेर बिना प्लान चाहिँ आज आइहाल्यो।
शर्मिलाको फार्म पनि।
जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर। झर्छ पहिरो आँसुको छातीमा तिमीलाई सम्झी रोइरहन्छु रातिमा हावा सर, लमजुङ्गे डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर, आँसुको छातीमा तिमीलाई सम्झी रोइरहन्छु रातिमा हावा सरर।
ल हामी चाहिँ आकाशबाट ल्यान्डेड भयो।
ल्यान्डेड भयो। 15 मिनट लाग्नुहुँदैछ ट्याक्कै।
ट्याक्कै।
12, 15 नै भन न, 12, 8 10 12।
आयो नि ल झन् चढ्नु
आउनु भयो ल, पख न, खोल्न त पर्ने।
खुम्जा सिमसिम। ए त्यहाँ माथि झन् एडभेन्चर हो साइकल। हेर्नु त दिदी, अलिअलि उता हेर्नु त साइकल। ओ साइकल चलाउने
लमजुङे डाँडामा होइन कि सरङकोट डाँडामा हावा सरर अब सुरु हुन्छ है।
त्यसो भन्दा नि राम्रो। यस्तो अग्लोमा हुन्न। यहाँनिर उता
सिकारीले मार्यो नि
mountain garden,
एकचोटि,
hotel mountain garden.
निष्ठुरी हावा
गोल गर्ने होटेल हो हजुर। ए माथि जाऊँ, आऊ घाममा जाऊँ है। यताबाट उता बाटो उतापट्टि सानो कस्तो मजाको झुलो रहेछ
ओहो, यहाँ त ठ्याक्कै सौराको घर बाँसको यहाँ रोपेर हेर्नु
हो। त नि है ब्याम्बुको
घर।
डाँडैमाथि खेतैमा जाउँ होला जहाँ भए नि,
पहिरो त्यो गोल गरेर यहाँ पछाडिमा ट्याक्क देख्छ
छौ होला।
अब यहीँ बसेर भात खाने हो कि?
पानी रोक्ने नाला हो।
एउटा गीतमा छ नि कङ्ग्रेसको घर त्यहाँ माथिको है एउटा
त्यो मन्दिर त होइन, त्यो छुट्टै होइन हजुर।
अँ कुन चाहिँ गीत अरे थाहा छैन।
गीत छ है।
हजुर, हामी अस्ति आएको मन्दिरहरू त्यो छुट्टै हो, यो छुट्टै हो है।
त्यही मन्दिर हो होइन, तिमीले भनेको शिवालय होइन, यो सरङकोटको।
हो र? अँ, होइन है।
यो त सरङकोटको हो। अहिले नयाँ मन्दिर बनाएको छ यहाँ
यहीँ भयो नि, हामी कस्तो आएका रहेछौँ है।
नयाँ। के अरे के महादेव छ क्या।
खोइ त्यहाँ त गाडी झन् जाने
हामी आज सरङकोट आएको। सरङकोटमा पहिलोचोटि cable car, Annapurna cable car Pokhara हामी चढेर आएको। एकदमै रमाइलो लाग्यो। सधैँ चाहिँ हामी स्कुटर बाइक लिएर आउँथ्यौँ, यसपालि चाहिँ हामी केबल कारमा आएको। एकदम राम्रो भ्युजहरू बेसरी राम्रो देख्यो। राम्रो त अब हिँडेर आउँदाखेरि पनि हुन्छ।
त्यो पनि होटलै रहेछ, त्यो पनि होटल।
सबै होटेल, त्यो होटलहरू हो त्यो। त्यो के दिदी, त्यो टावर यहाँबाट हेर्दा यति सानो छ अहिले त।
झारी थियो त्यो तलतिर झारी, तर खासै मान्छे सफाइ भनेर जस्तो थियो। ती मुनाको भाइ बुहारीहरू आउँथ्यो।
त्यही त नि, अहिले त कस्तो राम्रो बनाएछ। आमालाई यहाँसम्म ल्यायो भने यताबाट त्यहाँ सिँढी सिँढी जानु पनि सक्थ्यो होला है।
तर
तर त्यतिखेर सिँढी उहाँ जान सकेन भन्थे है, यहीँबाट फर्किएको भन्थे है।
हो त्यताबाट फर्क्यो। तर त्यहाँ त्यो डाँडो त उता
ल ल, मलाई नै हेर।
है माछा बुर्से त कुन डाँडो रहेछ?
यतादेखि सिधा।
रिङ्गटे लाग्दैछ मलाई त, रिङ्गटे जस्तो लाग्छ। पिरो चिज केही नखानु।
हो,
भोक त लाग्छ यहाँ टाउको दुखिसक्यो।
त्यही त।
यहाँ फोन नम्बर होला, छिटो गरिदेऊ भन्नु पऱ्यो। ठिकै। कता छ फोन नम्बर? यहाँ देखिएन।
आजको लन्च अर्को डाँडामा।
माछा सुप खाने योजना हो। माछाको सुपको योजना त यहाँ चाहिँ पुरा।
फिस हो यो, मासु हो।
होइन, फिसै रहेछ।
तर तँ हात पनि पऱ्यो खाबो।
यस्तो निहालेको गेट रहेछ।
निहालोको गेट यहाँ बनाएर।
कुन दिनमा भेट भयो नि हाम्रो सम्झनाले सतायो नराम्रो हावा सरर लमजुङे डाँडैमा हावा सरर
सारङकोटको भन्ज्याङ रिसोर्ट हो यो।
यस्तो घुमाउने घर।
जता छ निर्माया उतै नजर।
हो है, घुम।
उहिले उहिलेको पुरानो घर यो चाहिँ अहिले एक ठाउँमा मात्रै देखिन्छ, पोखराको माथि सारङकोट डाँडामाथि एउटा रिसोर्ट, उहिलेको सम्झना, उहिलेको पुरानो बाबाजीको पालाको यो एउटा घुमाउने घर। त्यो बेलामा हाम्रो नेपालमा चाहिँ पुरानो बस्ती यस्तै घुमाउने खरको घरमा हुन्थ्यो अरे। तर अहिले चाहिँ यो खरको घरलाई अलि मोडर्नाइज गरेर यहाँ चाहिँ ढुङ्गाले छाएको रहेछ। तैपनि अलिकति त्यो पुरानो झल्को मेटिन्छ नै। यसमा चाहिँ यो भन्ज्याङ रेस्टुरेन्ट एन्ड बार, यहाँ चाहिँ रिसोर्ट पनि भनेर खुलाइएको रहेछ। हामीले चाहिँ यो घुमेर आयौँ अहिले। त्यहाँ चाहिँ हामी आजकल चाहिँ मान्छेहरू त्यहाँ गएर धुमधामसँग विवाह, व्रतबन्धन, त्यस्तै गरी पार्टीहरू खुलाउने गर्छन्। राम्रो छ यो ठाउँमा घुम्न आउनुको लागि।
यामदीको गुम्बा त्यहाँदेखि यतापट्टि चाहिँ यामदीको त्यो यता साइडमा चाहिँ भएको त्यो
डाँडो त गर्दै
यही बाटो जाने हो कि? ल ल जाउँ बाई।
ल घुमाउने घरमा नि अब फोटो लिइहाल्यो, अब जाउँ अब।
त्यो भोलि थाहा हुन्छ त्यसको परिणाम चाहिँ हिँडेर।
झर्छ पहिरो आँसुको छातीमा तिमीलाई सम्झी रोइरहन्छु रातिमा हावा सर लमजुङे डाँडैमा हावा सर
आऊ कति राम्रो आउनु दिदी यता दिदी हुन्न, यहाँ राम्रो आउनु, यहाँ आउँछ होला, आउनु होइन।
जता छ निर्माया उतै नजर आँसुको छातीमा तिमीलाई सम्झी रोइरहन्छु रातिमा हावा सर लमजुङे डाँडैमा हावा
कस्तो राम्रो है। वाउ कान्छा कसैको हात चिनिन्न।
जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर। सिकारीले मार्यो नि कस्तुरी एकचोटि नि सम्झेनौ निष्ठुरी हावा सर लमजुङे डाँडैमा हावा सर जता छ
त्यसो त्यो ऊ खेलेको थियो नि, त्योभन्दा माथि क्या, त्यो हामी त्यो
अँ त ग्यार्जा के भन्छ क्या?
हातमा उभिएको थियो नि, त्योभन्दा यतापट्टि
अँ ग्यार्जा।
लमजुङे डाँडैमा हावा सर जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर।
कति सानो।
आफै छोड्नु अलि यता लाने नि हात यहाँ मात्रै गरेर आफू
अलिक सर्किरहनु पर्ने हुन्छ नि यता
यस्तो हो।
पुग्दैन। यहाँ लाने, यहाँ
ए यस्तो।
आँखाको परेलाको साइडमा।
ए
खुट्टा पनि निकालेपछि हाम्रो खुट्टा पनि
के निहाल रहेछ।
यो मन्दिर नयाँ मन्दिर बनेपछि दोस्रोचोटि आएको।
सिंहधाम परिसरमा उपस्थित हुनुभएका महानुभाव तथा भक्तजनहरू, सिंहधाम परिसरमा उपस्थित हुनुभएका महानुभाव, हजुर, सिंहधाम परिसरमा उपस्थित हुनुभएका महानुभाव तथा भक्तजनहरू, दर्शनको लागि ब्राह्मण गर्नमा यहाँ 4 7 सपरिवारको तर्फबाट कैलाशेश्वर महादेव मन्दिरका
धारा 108 धारा। यताबाट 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 आउनु, यताबाट जाने।
उहाँको व्यक्तिगत तर्फबाट दर्शनको लागि 50 दर्शन कैलाशेश्वर महादेव स्वर्गीय विराजमान रहो। प्राप्त प्राप्त सपरिवारमा आउनु धन्यवाद। उपस्थित हुनुभएका महानुभाव तथा भक्तजनहरू, यहाँहरूले एवं प्रकारले आफ्नो शैक्षिक काम मुख्य ग्रहण चाहनुहुन्छ मन्दिरको या महाआरती मार्फत आफ्नो।
हर हर कैलाशेश्वर महादेव।
धारा हात मुख धुन र पुग्न मलाई हो गाह्रो गर्न
मैले त सबैमा गरेन नि, कति राम्रो हो।
हो तै।
ततै ततै ल गजै हेर्ने अब अनि माथि जाने।
ओम नमः ओम नमः शिवाय शिवाय शिवाय।
कोटी ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
नमस्ते है। टाढो झरे नि हुन्छ ल।
आउन त ल, आऊ।
ओम नमः शिवाय। धौलागिरी क्षेत्र की जय, भगवान गणेश की जय।
गण्डकी क्षेत्र कि जय, गण्डकी प्रदेश कि।
है पर्समा
मनको इच्छा सबै पुरा होस् भनेर फाल्दा।
पर्स बोकेन, अब पर्समा पुग्यो।
एउटा चाहिँ
यो बिचमा सिधा हाल्नु।
श्री गणेशाय नमः। सबैको नाम लिएर
गौरी गणेश छोरीको
सबै
छोरा साइलाम गुरुङ, छोरी स्यालम गुरुङको सबै शुभकामना पुरा होस् भनेर।
श्री कालु गुरुङ, अध्यक्ष road show real estate private limited. अब सघाउने त्यही यहाँ बिचमा ए कता पो जाँदो रहेछ है।
सिधा सिधा ल ल
रहेछ है।
यहाँ फाल्यो भने यता जान्थ्यो।
यहाँबाट फाल्यो भने उता जान्छ।
ल यो फाल्दा
ए एउटा छ क्या ए रहेछ भाइ, कताबाटै चाप्यो रहेछ यो त। यहाँ सिक्का सार्न पनि पाइन्थ्यो होला के रे।
उयो यताबाट फाल। ए त्यो भगवान के
यो दिएको छ भगवान् छप्पर दिएको त
यसरी ढ्याक्क समात्नु, सरी समात्नु। यो त पञ्चमुखी हो कि पाँचवटा।
पञ्चमुखी।
ओम नमः शिवाय, ओम नमो गणेशाय नमः, ओम नमो गणेशाय नमः।
नानी छोटै पऱ्यो।
ओम गणेशाय नमः, ओम गणेशाय नमः।
सबै थाहा पाउनु पऱ्यो। अब नेपाली भएर बसी गणेश भगवान्को मन्दिर आएर गणेश भगवान्लाई ओम नमो गणेशाय नमः।
पछाडिको भाग
हाल्नु भइसक्यो।
उहाँले इन्टरभ्यू लिनुभएको थियो नि, त्यहाँ केटाहरूले चाहिँ टिकटै नलिकन जान्छन्।
बिर्सिनु भएछ क्या मैले। ल कति कति भयो? पाँचजना।
पाँचजनाको कति लाग्यो? ल ल ल ल भयो, छोडा न छोडा।
म दिन्छु, छोड्नु, म दिन्छु, म दिन्छु क्या, छोड्नु।
ए मसँग खुल्ला खा ल।
है
पाँच
कहाँ जाने टिकट चाहिँ आइजु?
यहाँ माथि टावर
अर्को कुरो क्या यो अलिकति ए लाउनु त एक घन्टा ठिक।
यहाँ जाने टिकट लाग्दैछ कि
पाँचजनाको पाँचवटा देखाए भइगयो।
लिए हुन्छ।
पाँचवटा दियो भने त ल हिँड जा।
त्यो बेलासम्म त हामी त फेरि 5 बजी आइपुग्यो भने केवल
कहाँसम्म पुग्ने हो त भन्नु पऱ्यो नि त।
ल अब हामी यो टावरमा जाने।
यहाँको न्युज यस्तो छ।
ल हेर्नुहोस् त दिदी, पहिलाको टावर ल
पहिले त सानो थियो है।
पहिले त खुट्टा राख्दै नै भाँसिन्छ कि जस्तो लाग्थ्यो। बवाल छ बवाल। भूमिकाली माता की जय।
यस्तो राम्रो हो।
हो।
पोखरा बजार देखियो।
आम्मामा
बिहान आउनुपर्छ नि त।
भूमिकाली
यो चाहिँ भूमिकाली हो।
जाम टावर। पोखरा भ्याली यसो देखिन्छ गाइज। सराङको डाँडाबाट लिएको यो भ्यू। जाने बाटो सराङको टावर। टावरको 3 तलाबाट लिएको भ्यू यो। 4 तलाबाट लिएको भ्यू कति राम्रो है कान्छा।
जुले कति सानो हो।
अन्त नि है मन्दिर सहित के।
त्यहाँ गएर
जाऊँ, ढिलो हुन्छ अहिले।
जाऊँ।
4 बज्यो होइन, बढी भएछ भाइ, 4:30 पो भएछ।
कतिवटा धारा रहेछ यहाँ?
हावाले खबरै सुनाउला मेरो यादले कुनै दिन रुवाउला हावा सर लमजुङ्गे डाँडैमा हावा
यहाँ एउटा फोटो खिच्ने।
जता छ निर्माया उतै नजर खबरै सुनाउला
छैन, अघि त्यो बाजेको थियो के अरे।
नछौ तिमी दिलबाट हटेको नछौ माया एक राति घटेको हावा सर लमजुङ्गे डाँडैमा हावा
नाम
कमला देवी गुरुङ।
505 है।
हजुर।
ल हामी बाँडेर खान्छौँ होला है। हवस्, धन्यवाद, धेरै होस्।
त्यो के हो, यो पनि
यो होइन।
ए, म त पर्दा रहेछ।
ए
जानु तपाईँ टिका लगाउनु जान्छ।
ओम
पाउनु हेर्नु पाउँछु। ए त्यहीँ छ, टिका त लाउनु पऱ्यो।
कपाल।
त्यो छ नि, हेर्नु त्यो हेर्नु।
यहाँलाई दिनुपर्छ भने।
झै खानु को मान्छे?
अब यहाँ हजुरहरूले दान गरेको पैसा मार्फत आफ्नो प्रार्थनाको साथमा महाआरती दान रु 555 रुपियाँ मात्र गराउनु भएको छ। यसै गरी पोखरा 10 औद्योगिक क्षेत्रबाट दान दिँदै हुनुहुन्छ कहला छिरिङ गुरुङ। कहला छिरिङ गुरुङज्यूको सपरिवारको तर्फबाट कैलाशेश्वर महादेव मन्दिर प्राङ्गण महाआरती कार्यक्रम मार्फत आफ्नो दान रु 505 रुपियाँ दान उपलब्ध गराउँदै कैलाशेश्वर महादेव मन्दिर प्राङ्गण महाआरती कार्यक्रममा सहभागी हुनुभएको छ। यसरी गिरिङ मल्लज्यूहरू गिरिङ मल्लबाट आउनुहुने कैलाशेश्वर महादेव प्रख्यात सानो मन्दिरको लागि दान उपलब्ध गराउनुभएका सम्पूर्ण दाताहरू, महाआरतीमा दान उपलब्ध गराउनुभएका प्रार्थना मात्रामा भएका आगामी महाआरती कार्यक्रममा सबैको मन सक्नुहुन्छ भन्ने जानकारी देवी गुरुङजीको सम्पूर्ण परिवारमा हाम्रो तर्फबाट धेरै धेरै शुभ आशीर्वाद र शुभकामनाको साथमा सपरिवारमा धेरै धेरै धन्यवाद।
कैलाशेश्वर आरती है यहाँ आज ठ्याक्क सोमबारको दिन परेको हामी आएर है कस्तो राम्रो भयो नि दान गर्नु नि पाइयो।
ल, आज चाहिँ
यहाँ गर्नुभयो
सारङकोट मन्दिरमा आएर
गर्नु रहेछ होइन त, उँधो जाने गर्नुपर्ने खाएर आउँछ।
टावरसम्म पुगेर कैलाशेश्वर महादेवको दर्शन गऱ्यौँ अनि पञ्चमुखी गणेशको पनि दर्शन गरेर हामी फर्किएको अवस्था छ।
कैलाशेश्वर महादेव
अब हामी केबुल कारमा जान्छौँ।
हो।
यहाँ चाहिँ एलिभेटर लिफ्टबाट हामी तल झर्दैछौँ किनकि अलिकति हिँड्नलाई अल्छीपन हुँदैछ है।
के थाहा नि, अरू त घुम्दा घुम्दा आएको हो नि त।
सारङकोट भ्युज।
त्यो बेलुन त अझै माथि रहेछ त।
कहाँ छ बेला? कहाँ छ र बेलुन?
ऊ पारी हेर्नु बिचमा।
गुड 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 गुड। ओ
कागज सबै झरेन, माथि चाहिँ रहेछ, उड्दै रहेछ।
अँ यहाँ चाहिँ एउटा
के चिन्हमा हो?
किचिन भाषा रस
खनिमे चिन्ह हो त।
ए।
यहाँ पारी चाहिँ
चाहिँ फेरि
के पन्दे।
डाँडेमाथि काटेको कुलो माया पिरिम याद रहेछ नि ठुलो हावा सर लमजुङ्गे डाँडैमा हावा सर
ठुलो छ नि।
के को सानोमा हो नि डबल
यो नि गुरुङकै रहेछ कि हेर्दा ज्योति झन्डै झन्डा हो गुरुङको झन्डा।
12 तला रहेछ।
मेजेस्टिक।
गुरुङको रहेछ।
12 तला रहेछ। आइपुग्यो ल, अब हामी फिर्ता भयौँ लास्ट स्टेसन अन्नपूर्ण केबल कार। कसलाई नमस्ते।